दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक रञ्जन खनालसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
अब अहिले पछिल्ला घटनाक्रमहरूले सत्ता गठबन्धन घेराबन्दीमा पर्यो जस्तो जस्तो देखिन्थ्यो, त्यसमा विशेषतः गृहमन्त्रीमाथि प्रश्नहरू थिए। तपाईँ सहकारी ठगीमा मुछिँदाखेरि पनि हट्ने, भाग्ने, त्यो विषय फेस गर्न नसक्ने अनि फाइलहरू पनि खोल्न नसक्ने भनेर उनकै समर्थकहरूले पनि प्रश्न गरिरहेको अवस्था थियो। भलै यो बिचमा अब माओवादीकै उपाध्यक्ष पक्राउ पर्ने स्थिति रह्यो, कान्तिपुरका चाहिँ चेयरम्यान पक्राउ परेको स्थिति छ। यसको मतलब आजको दिनमा उनले अलिकति विषयान्तर गर्न खोजे कि भन्ने किसिमले पनि यो बहस भइरहेको छ। एउटा राजनीतिक विशेषज्ञको नजरमा तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ? रवि सत्ताभन्दा पनि बलियो बन्दै गएका हुन्?
होइन, सत्ताभन्दा बलियो हुने होइन, तर हामीले के भनिराखेका छौँ भने अब यो प्रणाली चल्न सक्दैन हामीले भनिराखेका छौँ। यो प्रणालीको दोष हो के हो? यहाँ रविजी मात्रै होइन, अगाडि गृहमन्त्री हाम्रो काङ्ग्रेस नारायण काजी हुन्थ्यो।
नारायण काजी
नारायण काजीभन्दा अगाडिको गृहमन्त्री त थुनामै पर्नुभयो होइन, बालकृष्ण खाँडजी।
हो, बालकृष्ण खाँड।
र बालकृष्ण खाँडजीलाई के छ भने अपेक्षाकृत रूपमा काङ्ग्रेसभित्रको नन करप्ट र राम्रो मान्छे भन्छन् के, युवाहरूको माझमा लोकप्रिय मान्छे भन्छन्। त्यस्ता मान्छे त अब त्यो त के छ भन्दा देशले अपराध गरेको भनेर भन्नु पऱ्यो नि त। भुटानी काण्डमा त के छ भन्दाखेरि यहाँको दबाबमा कारवाही भएको होइन नि, यहाँको जनताले चुसम्म पनि बोल्या होइन नि, कसैले थाहै पाएको थिएन। तर त्यो त अमेरिकी सरकारले यो के गरेको त, यहाँ त नेपाली मान्छे पो आए त भुटानी भनेर, यहाँ त चाइनिज मान्छे पो आए त भनेर उहाँहरूले प्रसङ्ग कोट्याइदिएपछि त्यो छानबिनमा आयो। र त्यसले चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको राजनीतिक नेतृत्वलाई हेर्ने विश्वासमा चाहिँ एउटा स्खलन आएको छ। हेर्नुहोस्, त्यसले देशको इज्जतलाई पनि बर्बाद गरेको छ। र अहिलेको यो संसदले निकास दिँदैन हामीले किन भनेर भनिराखेको छ भने यो सङ्घीयता चाहिँ देशले धान्न सक्दैन भन्ने कुरा उहाँहरूले पनि अहिले अनुभूत गरिसक्नुभयो। हेर्नुहोस्, अहिले पनि 5.5-6 खरब हामी घाटा बजेटमा चलिराखेका छौँ भनेर भनिसकेपछि अब यो सङ्घीयताले देशलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँछ, बढाउँदैन, यो फाल्नुपर्छ। तर यो फाल्ने कसरी भनेर भन्दा अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नेतृत्व हुँदा उहाँहरू मिलिराख्नुहुन्थ्यो कि जहिले पनि देश लुट्नका लागि, जनता लुट्नका लागि र जनताप्रति गैर जिम्मेवार निर्णय गर्नका लागि, देशको राष्ट्रियतालाई कमजोर पार्नका लागि उहाँहरूले जहिले पनि त्यो मिलेर निर्णय गर्नुहुन्थ्यो। तर अहिले के छ भन्दा अहिले राजनीतिमा एउटा नयाँ पात्र आए, उदयमान पात्र आए र एउटा यस्तो पात्र आए जसलाई जनताले चुनाव जिताइदियो, जसको नागरिकतालाई निर्वाचन आयोगले यो नागरिकतामा उजुर चल्दैन है, उजुर बहादुर चल्दैन है, ठिक छ ल गो हेड भनेर चुनाव गराइदियो, उहाँले मत पाउनुभयो। तर त्यसलाई के गरियो भन्दाखेरि अदालत पेनिट्रेट भयो। त्यो भन्नै पर्छ, त्यो अदालत पेनिट्रेट भन्दा पनि त्यो फैसला पेनिट्रेट भयो। र अदालतभित्र अहिले कस्ता न्यायाधीश छन् भन्दा त हिजो नेकपा एमाले जिन्दाबाद भनेर ढुङ्गा हानेकै न्यायाधीश छन्, हिजो नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर पोस्टर टालेकै न्यायाधीश छन्। त्यस कारण यो प्रणालीमा दोष छ। यो प्रणालीबाट चाहिँ के छ भन्दा एउटा अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गरेर शासन व्यवस्था चल्छ। त्यस कारण यो व्यवस्था चल्दैन। यो
तर नि सर, यो अहिलेको स्थितिमा चाहिँ जस्तो प्रधानमन्त्रीले त्यो आँट गरे भनेर भन्न सक्ने स्थिति छैन, किनभने आज सबैभन्दा बढी प्रश्न प्रधानमन्त्रीले इसारा गरे, गृहमन्त्री अघि बढे भन्ने किसिमको छ। केपी शर्मा ओलीले भलै गरे होलान्, किनभने उनी नयाँ पनि सघाउन खोज्छन् र बारम्बार प्रश्न गरिरहने एउटा संस्था पनि सघाउन खोज्छन्, दुईवटा भिडा दिए, अब अहिले तत्काल गठबन्धन फुटाएर जान प्रचण्डलाई पनि नैतिक दबाब भयो भन्ने खालको भन्न सक्ने स्थिति छ। काङ्ग्रेस सडकमै पुगिसकेको स्थिति छ। यो भनेको सत्ता गठबन्धन बलियो भएर गएको कि ध्रुवीकरण बढेर प्रतिपक्षी बलियो भएको कि को के गन्जागोल हो, यो कसरी बुझ्ने त?
होइन, प्रतिपक्ष त कमजोर भयो। आज प्रतिपक्षको आवाज संसदभित्र अब नचल्ने भयो नि, काम नलाग्ने बनाइदियो नि प्रतिपक्षको आवाजलाई। प्रतिपक्षले सडकमा किन गइराखेको छ भन्दाखेरि उसले त्यहाँ त्यो भूमिका प्रस्तुत गर्न सकेन। किन गर्न सकेन?
भनेको संसदमा सकेन।
किन गर्न सकेन भने उसले पनि हिजो मुलुक लुट्नका लागि, हिजो जनता लुट्नका लागि पटक पटक के छ भन्दाखेरि पटक पटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोकेको छ। इभन चुनावमै हेर्नुहोस्, राजनीतिक मुद्दा हुन्छ नि त, नेपाली काङ्ग्रेसको कार्यकर्ताले माओवादीलाई भोट हाल भनेर भनेर माओवादीका प्रचण्डले के भन्नुभयो भन्दा हामी नलागिदिएको भए त काङ्ग्रेस उभिन सक्थेन भनेर भन्ने स्थिति त आयो। त्यो किन आयो भन्दा स्वयं शेरबहादुर देउवा सभापतिजीले के भन्नुभयो भन्दाखेरि मैले आज यो गठबन्धन गरेका कारणले नेपाली काङ्ग्रेस देशको एक नम्बर पार्टी बनाउन सफल भए नि भनेर त डङ्का पिट्दा जम्मै नेपाली काङ्ग्रेसका हस्तीहरूले, गगन थापाजीहरूले ताली पिटेकै हो के? त्यस कारण हामी के भनिराखेका हौँ भने तपाईँहरू बीपीको धारो, बीपीको चिन्तनलाई अँगालेर राष्ट्रिय मेलमिलापको नीतिलाई अगाडि बढाउनुहोस्। र बीपीले के भनेका थिए भने राजा बिनाको प्रजातन्त्रले देशमा जहिलेसुकै दुर्घटना निम्त्याउँछन् भनेर भनेको थियो। त्यो मुद्दा छोडेर भाग्यो नि राजालाई।
भनेको अहिले दुर्घटना हुन लाग्यो भने कसरी हेर्ने अहिलेको स्थितिलाई?
होइन, दुर्घटना त हेर्नुहोस् जताततै समस्या छ, जताततै समस्या छ के संसद चलाउन सक्ने स्थिति छैन, सरकार बन्छ 1 महिना 2 महिना 4 महिना। अब अहिले पनि हेर्नुहोस् 16 महिनाको बिचमा 4 चोटि प्रधानमन्त्रीले अस्ति विश्वासको मत लिनुभयो र अस्ति भर्खर काङ्ग्रेसले के भन्यो भने तपाईँ प्रतिपक्षलाई निषेध गरेर एक एक हप्तामा विश्वासको मत लिने हो भनेर अहिले त काङ्ग्रेसले नै आफै बोल्न थाल्यो नि।
विश्वासको मत लिए।
तर यही काङ्ग्रेसले हेर्नुहोस् है, हिजो नागरिकको हत्या भयो, प्रधानमन्त्रीले हत्या भयो भनेर बालकुमारी काण्डमा बोल्नु भएको छ, तर मैले थाहा पाइनँ भन्नुभएको छ। हेर्नुहोस्, त्यति बेला काङ्ग्रेस बोल्दैन, काङ्ग्रेससँगै सरकारमा छ र त्यो प्रतिवेदनलाई सार्वजनिक गर भनेर आज पनि काङ्ग्रेस बोल्दैन। हेर्नुहोस्, आज काङ्ग्रेस किन बोलिराखेको छ भन्दा रविको राजीनामा गराउन सके, एमाले र माओवादीका बिचमा दरार पैदा गर्न सके, हामी सरकारमा जान्छौँ, फेरि मन्त्री हुन्छौँ, फेरि लुटौँला नि, अनि जनता त अल्मलिहाल्छन् भन्ने सोचिराखेको छ। तर अहिले जनताको सचेतता बढेर गएको छ। हेर्नुहोस्,
भनेको यसको सडकले केही हुनेवाला छैन, काङ्ग्रेसको सडक आन्दोलनले।
यो सफल हुन धेरै गाह्रो छ। हेर्नुहोस्, काङ्ग्रेसलाई विश्वास गर्नु पर्यो नि, नेपाली जनताको विश्वास जितेको छ त काङ्ग्रेसले। नेपाली जनतासँग विश्वास हराएर त काङ्ग्रेसले चुनावमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर लड्यो नि पार्टी जोगाउनका लागि।
तर एउटा दृश्य हेर्दा नि, जस्तो सहकारी पीडितहरूलाई जुन सहमति गृहमन्त्रीले गरेका थिए त्यो सफल भएन, उनीहरू सडकमा आउनेवाला छन्। कम्तीमा प्राध्यापक बुद्धिजीवीहरू एउटा ध्रुवीकृत भएर विपक्षमा पुगेका छन्। अब गृहमन्त्री अलिक बढी हुन थाले भन्ने किसिमले मिडियाहरू एकीकृत भएका छन्, त्यो ध्रुवीकरण एक किसिमको भएको छ। त्यो भनेको रवि चाहिँ पेलेर हिँड्न थाले, निम्सरो देखाएर प्रचण्डले अधिनायकवादी चरित्र देखाए भन्ने खालको छ। यो स्थितिले काङ्ग्रेसलाई हौसला मिल्नु त स्वाभाविक हो नि, होइन र?
होइन, काङ्ग्रेस पेलाइमा परेको हुनाले काङ्ग्रेसलाई हौसला मिल्यो, तर के छ भने यो सरकारले, हामीले के भनिराखेका छौँ भने वित्तीय संस्था र सहकारीमा बचत राखेर पीडित भएका के केही मान्छेहरू त मरि पनि सके हेर्नुहोस् आन्दोलनमा लाग्दा लाग्दै।
हो हो त।
र यो आन्दोलनलाई कसले उठायो हेर्नुहोस् त, एउटा नन पोलिटिकल मान्छे दुर्गा प्रसाईजीले आन्दोलन उठाउनु भयो र दुर्गा प्रसाई अहिले मुलुककै सडकको नेता हुनुभएको छ। यो परिस्थिति कसले लिएर आयो के भन्दा जनताप्रति दलहरू जिम्मेवार देखिएन। त्यसकारण हामीले अहिले पनि के भनिराखेका छौँ भने सरकारले एउटा सहमति गरोस्, 1 करोड रुपियाँ डुबेको छ कसै व्यक्तिको बचत सहकारीमा, सहकारीको सञ्चालक भागेको छ भने त्यसलाई राज्यले खोज्दै गरोस् के, तर उसलाई बाँच्ने व्यवस्था के, 1 करोडमा 10% त सरकारले फिर्ता दिन सक्छ नि, सरकारले जिम्मा लिएर त्यो व्यक्तिलाई पक्राउ गरेर सरकारले उसका प्रपर्टीहरू त लिलाम गर्न सक्छ, सरकारले असुल पर गर्नलाई सरकार सक्रिय भयो भने 90% त सरकारले असुल गर्न सक्छ नि। भनेपछि 10% दिएर आफ्नो नागरिकलाई बचाउनलाई के, आखिर यो त सरकारको लापरवाहीका कारणले सहकारीबाट मुलुक लुटियो नि त। यो लुट्ने कामको त जिम्मा
अहिले कसले भगायो भन्ने भिडन्त छ, अहिले यसैलाई मुद्दा बनाएको छ काङ्ग्रेसले।
हो होइन, पूर्व सरकारले भगायो, यसले भगायो, उसले भगायो, योसँगको साथ हो भन्ने कुरा त आइराखेको छ नि।
अह अह
आखिर सहकारीबाट चोखै त छैनन् नि दलहरू हेर्नुहोस् होइन।
अह
हालाकि जस्तो काङ्ग्रेसले भनिराखेको छ नि रविजीले गर्नुभयो, ए बाबा ल रविजीले राजीनामा दिनुभयो अरे, सबै सहकारी पीडितले आफ्नो रकम फिर्ता पाउँछ नि त, त्यो गराउन सक्छ काङ्ग्रेसले।
अह
ल काङ्ग्रेसले जिम्मा लिन्छ भने हामी रविजीको विरोध गराउन अरे, तर रविजीले त्यो बचत चलाउनु भएको छैन, अपचलन गर्नु भएको छैन, कोही त्यो मुद्दा स्थापित हुनेवाला छैन।
अह
अनि त्यो मुद्दा बोकेर अगाडि बढ्ने त त्यसका लागि बरु त्यो पीडितहरूका लागि के गर्ने के, एउटा
भनेको काङ्ग्रेस मुद्दामै कमजोर बन्यो अहिलेको स्थितिमा।
संसदीय समिति बनाउने भनेको काङ्ग्रेस त मुद्दामै कमजोर हो त। कृषि तथा सहकारी समितिको सभापति को छ? आरजु देउवा होइन? भन्दा त्यो समितिले त सहकारीमा भएका अपचलनहरूको छानबिन गरेर प्रतिवेदन दिएर सरकारलाई निर्देश गर्न सक्छ नि त। त्यो दिशामा किन काङ्ग्रेस अगाडि बढेन? फेरि अघि सरकारमा काङ्ग्रेसै थियो नि त, बढी समय त काङ्ग्रेसै सरकारमा छ, तर काङ्ग्रेसले सम्बोधन गर्यो त
डर होला नि त यता फेरि। काङ्ग्रेसलाई डर छ रवि चलायो भने ब्याकफायर हुन्छ भनेर।
होइन। काङ्ग्रेसलाई डर के छ भन्दा अब अहिले त काङ्ग्रेसभित्रकै काङ्ग्रेस छोडेर रविजीको पार्टीमा गएर उपाध्यक्ष भएका स्वर्णिमजीहरूले 47 यताका फाइल खोलौँ भन्नुभयो नि त, त्यहाँ काङ्ग्रेस डराउँछ,
अब आर्जुको कैलाली जग्गा काण्ड होला।
त्यहाँ काङ्ग्रेस डराउँछ। किन भन्दा लामो समय त काङ्ग्रेसै छ सरकारमा हेर्नुहोस्। भन्दा काङ्ग्रेस के छ भने काङ्ग्रेसले मुद्दामा चुक्यो। काङ्ग्रेसले यदि रविको राजीनामा नमागेको भए के कृषि तथा सहकारी जुन संसदीय समिति छ त्यसले छानबिन गर्ने भनेर मुद्दा उठाएको भए नि कांग्रेसले जित्थ्यो फेरि। किन अगाडि पनि त लेखा समितिहरूले व्हाइट बडीहरू सबैमा छानबिन गर्ने लेखा समितिहरूले गरेको छ, अर्थ समितिले गरेको छ, संसदभित्रै 14वटा समिति छ, ती
गरेकै हो। काम गरेनन् भने गृहमन्त्रीले काम गर्न सकेनन् भन्न पनि पाउँथ्यो।
भन्न पाउँथ्यो होइन, र त्यसले छानबिन गरेको भए त प्रमाणसहित जान पाउँथ्यो नि त। तर अब यहाँ के छ भने छानबिन गर्दा रविजी पर्दैनन् कि भन्ने काङ्ग्रेसलाई पनि कता कता लागिराखेको छ हेर्नुहोस्। र अहिले त मैले भनिहालेँ नि, प्रधानमन्त्रीको नियन्त्रणमा पनि छैन कि यो। प्रधानमन्त्री गोली चल्यो, हत्या भयो, प्रधानमन्त्री आफै भन्नुहुन्छ, तर कसका कारणले गोली चल्यो भनेर प्रतिवेदन सार्वजनिक हुन सक्दैन भन्दा अनि देश चलिराखेको छ त।
भनेको यहाँ त गृहमन्त्री आफ्नै तरिकाले चल्ने, प्रधानमन्त्री आफै, राष्ट्रपति आफै, अदालत आफै, मिडिया आफै, त्यस्तो भइरहेको हो।
त्यही अहिले त्यही नै हो। हेर्नुहोस्, अगाडि ठुलो माछा भनेर अरुण चौधरीजीलाई समात्यो नि, तर अदालतले के भन्यो भने तिमी 2 दिनभित्र छानबिन गर अनि छाडिदेऊ भन्यो नि। त्यसकारण हामीले के भनिराखेको हो भने यो त सबै निकायहरूका बिचमा समन्वय त हुनु पऱ्यो नि, बेखबर हुनु भएन र प्रतिशोधपूर्ण व्यवहार लोकतन्त्रमा त्यो व्यवहार गर्न पाइँदैन। र अहिले शङ्काको सुविधा के छ भन्दाखेरि मिडियामाथि प्रतिशोध भयो भन्ने कुरा आइराखेका छन्। अब त्यसमा भएको भए अब के छ भने हाम्रो लेमेन आँखामा हामीले त्यो देखाएको छैन। यदि त्यो भएको भए त्यो पनि रोकिनुपर्छ, त्यो हुनुहुन्न। तर अहिले छानबिन त के छ भन्दाखेरि मूलत अदालतले छानबिन अगाडि बढाइराखेको छ। अब यसमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो देशको पार्टी हेर्नुहोस् है, अब उसले आफ्नो धारणा राखोस् न त। हामीले त विनोद चौधरीजीको छानबिनमा पनि आरजु देउबाको बारेमा जुन विवादहरू उठेको छ, शेरबहादुर देउबाजीको पुत्रको बारेमा जुन विवादहरू उठेको छ, जुन बेग्रल्ती छापामा आएका छन्, त्यसको बारेमा काङ्ग्रेसलाई तपाईँको धारणा के हो त्यो स्पष्ट पार्नुहोस् भनेर भने हो। सहकारीकै बारेमा पनि हामीले त्यो भने हो र बालकुमारी काण्डकै बारेमा पनि त्यो भन्दाखेरि के भयो भने काङ्ग्रेसका मान्छेहरू त मन्त्री हेर्नुहोस्, अख्तियारले डामे बयान गर्न बोलाए, झन्डा हल्लाएर जानुभयो उहाँहरू। केही समय अगाडि गगनजीले बोल्नुभयो संसदमा, काङ्ग्रेस पार्टीको महामन्त्री हो नि, उहाँले बोलेको कुराको त अर्थ राख्नु पर्यो नि। उहाँले के बोल्नुभयो भन्दाखेरि अख्तियारले डामेका सांसदहरूलाई झन्डा छोपेर घर फर्काइदिउँ न भन्नुभयो, तर लागू भयो त होइन। जनता झुक्क्याउनलाई अब काङ्ग्रेसको महामन्त्री, युवा महामन्त्री जसलाई देशले विश्वास गरेको थियो, त्यो विश्वास त गुमाउनु भयो नि उहाँले।
तर अहिलेका गृहमन्त्री पनि पूर्वले भगाए जीबी राई भन्छन्, एकतिर जीबी राई पक्राउ गर्न सक्दैनन्, अर्कातिर सहकारीका प्रतिबद्धताहरू पुरा गर्न सक्दैनन्, आफ्नै नागरिकतामा प्रश्न छ, पासपोर्टको प्रश्न छ, अनि उनी आफू भन्छन् पुरानाले गल्ती गरेका छन् भने मेरो चाहिँ गल्ती किन माग्ने भन्ने खालको कुरा गर्छन्, अनि फेरि अरूलाई चाहिँ पक्राउ गरेर सुशासनको दुवाई दिन्छन्। कसलाई पत्याउने त त्यसो भए?
होइन, हेर्नुहोस्, हामीले गृहमन्त्रीलाई एकदम प्रष्टै भनेका छौँ। उहाँ हिजो न्युज 24को एउटा कार्यक्रम प्रस्तुता, उहाँले स्टन्ट गर्नुहुन्थ्यो कि, उहाँले त सन्देश दिने हो नि त।
कार्यक्रम प्रस्तुता
तर अहिले गृहमन्त्रीले सन्देश दिने होइन कि, अहिले गृहमन्त्रीले स्टन्ट गर्नु हुँदैन, काम गर्ने हो।
काम गर्ने हो।
र मैले फल्लालाई कारवाही गर्दैछु भनेर संसदभित्र पनि बोल्ने होइन, मिडियामा पनि बोल्ने होइन कि। जस्तो हामीले देखेका छौँ नि, बालेन हेर्नुहोस्, मेयर बालेन जो मिडियामा बोल्दै बोल्दैन तर काम गरिराखेका छन्।
काम गर्छन्।
र बालेनका बारेमा पनि हामीले के भनिराखेका छौँ भने कसैलाई पिर मर्का पर्यो भने कम्तीमा बालेनको सचिवालयले सुनवाई चाहिँ गर्नुपर्छ है भनेर भनिराखेका छौँ। अब बालेनलाई पनि अहिले नव युवराजका हिसाबमा के जनसम्पर्कबाट टाढा गरिदिने, मिडियासँग टाढा गरिदिने त्यो प्रयत्न भइराखेको छ। त्यो प्रयत्नले के हुन्छ भने लोकतन्त्रमा जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन सकेन, जनताबाट टाढा गयो भने त्यो लोकतन्त्र कता कता तानाशाही तन्त्रमा बदलन्छ के। त्यसले के गर्छ भन्दाखेरि जनप्रतिनिधिलाई स्वेच्छाचारी बनाउन मद्दत गर्छ। जनप्रतिनिधिले पनि त करेक्सन त गर्नुपर्छ नि, गल्ती त सबै मान्छेबाट हुन्छ नि, गल्ती गर्ने भनेको त काम गर्ने मान्छेबाट हुने हो। त्यो सच्चिने ठाउँबाट जनप्रतिनिधि टाढा भएको छ। त्यसले के गर्छ भन्दा त्यसले लोकतन्त्रलाई जनताप्रति लोकप्रिय बनाइराख्न सक्दैन। अहिलेको लोकतन्त्र के हो भन्नुहोस् त भन्दा अहिलेको लोकतन्त्र किन लोकप्रिय भएन नेपालमा, किन असफल हुँदैछ भनेर भन्दा हो एउटा जनउत्तरदायी भएन।
जनउत्तरदायी नभएर होला,
हेर्नुहोस्, सँगै लडेको लडाकु, सँगै खाना खाएको लडाकु आज प्रचण्डलाई मलाई उपचार गरिदेऊ भनेर भनेको छ। संविधानमा त
भेट्न जान भ्याउँदैन, सक्दैन।
भेट्नै दिएन, निषेध गरिदियो उसलाई। संविधानमा के छ भने निःशुल्क स्वास्थ्य भनेको छ, तर उनले मलाई उपचार खर्च देऊ भनेर भन्न गए, प्रचण्ड भेट्दैन। भन्दा यो उत्तरदायी भयो त जसले आफ्नो सङ्गठनको कार्यकर्तालाई भेट्न सक्दैन, जो रत्नबाक्समा हिँडेर जान सक्दैन, जो दूरदराजका बस्तीमा गएर आफ्ना लडाकुहरूलाई तिमीहरूको पिर मर्का पीडा के छ भनेर बुझ्न सक्दैन र हेलिकप्टर चढेर सम्धि भेट गर्न जान्छ अनि चल्छ। त्यसकारण हामीले के भनिराखेको भने हिजो गल्ती भयो होला, अब ममा गरौँ। सबभन्दा ठुलो त देश हो नि, तपाईँको दल पनि होइन, तपाईँ सभापति, तपाईँ प्रधानमन्त्री, त्यो पनि ठुलो होइन के। प्रधानमन्त्री त थुप्रै मुलुकबाट लखेटिया छन् नि, त्यही चाहेको हो त प्रचण्डजीले, त्यही चाहेको हो त केपी ओलीजीले, त्यही चाहेको हो त शेरबहादुरजीले। होइन भने हामी सच्चियौँ न त। बीपीले त भनेकै हो नि त राजासहितको प्रधान
प्रचण्ड त झन् प्रचण्ड लखेटिने बेलाको अवस्थामा छन् कि झन् बलियो हुँदै गएको छ?
होइन। हेर्नुहोस्, यो बलियो भए जस्तो देखिया हो, तर अलोकप्रिय भयो। तर अझै समय के छ भन्दा जनताको समर्थनमा सरकारले काम गर्यो, जन उत्तरदायी काम अझै पनि गर्यो भने अझै उहाँहरू सच्चिन सक्नुहुन्छ, अझै लोकप्रिय हुन सक्नुहुन्छ। जनतालाई त प्रणालीसँग मतलब छैन नि, जनतालाई त प्रधानमन्त्री प्रचण्ड अझै 20 वर्ष सत्तामा रहे पनि मतलब भएन नि। तर उनीहरूलाई छुनु पर्यो नि। जस्तो यो सहकारी पीडितमा जो डुबेका छन् नि, तिनलाई राज्यले न्याय गर्छ भन्ने विश्वास दिनु पर्यो। त्यसपछि मात्रै विद्रोह हुँदैन, नभए भोलि त विद्रोह हुन्छ, यो टाढा छँदै छैन।
तर आजको दिनमा नि जस्तो एकातिर एमाले जस्तो दल छ जसले 5 वर्ष प्रधानमन्त्री दिन्छु भनेर ग्यारेन्टी गर्छ र ऊ आफू अग्रसर भएर भिड्छ प्रतिपक्षीसँग। अर्कातिर नयाँ भनेका रवि जस्ताको पनि साथ छ र सँगसँगै मैले उनलाई फुल फ्लेजमा काम गर्न दिएको छु, त्यही भएर हाम्रो चित्र चरित्र मिल्छ भनेर रविले पनि भन्छन् कोही कोही बेला कुरा गर्दै गर्दा किन मिल्नुभयो भन्दै गर्दा, र काम पनि यस्ता गरिरहेका छन् कि त्यसलाई व्याख्या एउटा जसका रूपमा उनीहरूले व्याख्या गरिरहेको अवस्था छ। यसो भने त प्रचण्डलाई चाहिँ बलियो हुने, सहज हुने र अझ चाहिँ एउटा फैलिने अवसर मिलिरहेको होइन र?
होइन, काम गर्न सकिराखेको छैन नि सरकारले, डेलिभरी दिन त सकिराखेको छैन नि। पेलेर राष्ट्रपतिलाई धन्यवाद दिदियो, त्यो काम हो र त्योसँग त जनतालाई मतलब छैन नि। अब यो सहकारीबाट अक्रान्त भएका नागरिकलाई न्याय दिनलाई त्यो आयोगले काम गर्यो, त्यो दिशामा सरकार अगाडि बढ्यो। हिजो रविजीले भनेकै हो त, सहकारीबाट पीडितहरू अक्रान्तहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ भनेर भने होइन, त्यो दिशामा किन अगाडि बढ्दैन त? डेलिभरी दिनलाई राजसभाकै चारवटै मन्त्रीहरू अगाडि बढे त भन्दा बढ्न सकिराखेका छैन, सरकारले काम गर्न सकिराखेको छैन। स्वयं प्रधानमन्त्रीले पनि विश्वासको मत लिँदाखेरि खेप्पै पछि के भनिराख्नु भएको छ भने म अल्झिएँ, म अल्झिएँ, अब म काम सुरु गर्छु, अब योपल्ट विश्वासको मत दिनुहोस्, मेरो विकल्प छैन भनेर उहाँले प्रस्तुत गरिराख्नु भएको छ। र मत पाएका हिसाबमा है अहिलेको राजनीतिमा प्रचण्डको विकल्प चाहिँ देखिएको छैन फेरि। तर त्यो विकल्प देखिएको छैन भनेर सरकार गैर जिम्मेवार बन्ने हो त, सरकार आफ्नो लडाकुसँग भाग्ने हो त, सरकार जनतासँग भाग्ने हो त? अब हिजो अस्ति नै एउटा भाइरल भइरहेको छ स्टाटस, हेर्नुहोस्, बालेनले के भन्नुभयो भन्दाखेरि ओखर पौवामा फोहोर ओर्लेन, म सबै पार्टीका अगाडि लगेर फोहोरको गाडी राखिदिन्छु भनेर भन्नुभयो। काठमाडौँ महानगर भनेको त देशको इज्जत हो नि।
हो।
हेर्नुहोस् त, फोहोरमाथि पनि ठुला दलहरूले, यति पुराना दलहरूले राजनीति गर्ने हो त, के हो त्यसमा सच्चाइ? त्यसमा बालेनले गल्ती बोल्यो भने त्यो पनि आउनु पर्यो। यदि बालेनले सही बोलेका छन् भने त दलहरू सच्चिनु पर्यो नि, दलको नेतृत्व सच्चिनु पर्यो नि त। भन्दा
भनेको अहिलेको गठबन्धन कति बलियो छ त?
अहिलेको गठबन्धन आपसमा इमान्दार छैन, यो बैमानहरू बिचमै गठबन्धन भइराखेको छ। अहिले नेपालको राजनीति इमान्दारितामा चलेको छैन। अस्ति मात्रै हाम्रो वरिष्ठ सञ्चारकर्मी यही योहो टिभीसँगै आबद्ध हुनुहुन्छ जीवराम भण्डारीजीले भन्नुभयो नि, यस्तो पनि शासन व्यवस्था हो भनेर उहाँले भनिराख्नु भएको थियो। मैले जीवराम भण्डारीजी एकदम शालीन मान्छेका रूपमा लिन्छु, उहाँलाई म चिन्छु ल क्याम्पस पढ्दादेखि नै, तर उहाँले जुन रूपमा प्रस्तुत गर्नुभयो नि त्यही हो जनताले अहिले चाहेको, जनताको आक्रोश उहाँले प्रस्तुत गरिराख्नु भएको। म पनि अहिलेको राजनीतिक दलहरूप्रति म त्यस्तो आक्रोशित मान्छे होइन, तर अहिले जनतालाई हेर्नुहोस् त, टेम्पो चलाउने चालक पनि सन्तुष्ट छैन, प्रहरीभित्रको प्रहरी पनि सन्तुष्ट छैन, न्यायालयभित्रको न्यायाधीश पनि सन्तुष्ट छैन। जसले दलको झोला बोकेको छ नि त्यसले बात त पाएको छ, त्यसले आश्वस्त हुन पाएको छ उहाँहरूलाई चाकडी गरेर रिझाउँदासम्म, अरूले त पाएकै छैन। र यो शासन व्यवस्था घाटा बजेट चलिराखेको छ कि सङ्घीयता मुलुकले धान्दैन भनेर नेकपा एमाले भित्र पनि आवाज उठिसक्यो, नेपाली काङ्ग्रेसभित्र पनि आवाज उठिसक्यो।
भनेको यो दलहरूको बिचको भिडन्त जुन देखिन्छ नि, यसले यो व्यवस्था विरोधी तत्त्वहरूलाई त खुसी मिलिरहेको छ कि क्या? त्यसो भए
होइन, खुसी मिल्यो भन्दा पनि हामीलाई त चिन्ता लागिराखेको छ।
अवसर।
हेर्नुहोस्, देश अस्थिरतातर्फ गइराखेको छ। राजनीति त स्थिर हुनु पर्यो अनि बल्ल समृद्धि र विकासको कुरा गर्ने हो। र बजेट त के छ भने नाफा बजेट हुनु पर्यो। तपाईँको घाटा बजेट चलाएर म देशको समृद्धि र विकास गर्छु भनेर डङ्का पिटेर हुन्छ? अस्ति भर्खर हामी वीर हस्पिटलमा गएका थियौँ, क्यान्टिन नयाँ बनाउनुहोस् न भनेर हामीले त्यहाँको भिसीलाई भन्यौँ कि भिसीले के भन्नुहुन्छ, बजेट छैन, क्यान्टिन सुधार गर्नलाई वडाको बजेटबाट यसो सहयोग गराइदियो हुन्थ्यो भनेर भन्नुभयो। यो हो यथार्थ के हेर्नुहोस्। र त्यो वीर हस्पिटलको भिसीमा भन्दा माथि कुलपति के सिसी भन्छन् होइन, कुलपति प्रचण्ड हुनुहुन्छ। प्रचण्ड कुलपति भएको वीर हस्पिटल हाम्रो यहाँ आँखामुनि छ, त्यहाँको क्यान्टिन गएर हेरौँ हामीले कस्तो अवस्थामा छौँ क्या हामी। र आज एउटा मान्छे बिरामी भयो, इमर्जेन्सीमा गएर तत्काल भर्ना पाएर तत्काल उपचार गर्ने स्थिति छैन। तर हामी संविधानमा के छ भने निःशुल्क स्वास्थ्य भनिराखेका छौँ।
निःशुल्क शिक्षा भनिराखेका छ हेर्नुहोस् त, अहिले स्कुलतिर कलेजतिर भर्ना चलिराखेको छ हेर्नुहोस्, बेग्रल्ती भर्ना फी लिइराखेको छ, तर पनि बालेनले केही बोलिराखेका छन्, म मापदण्ड बनाउँदैछु भनेर भनिराखेका छन्। र भर्ना फी एक महिनाको त्यो चाहिँ नि सालभरिको खर्चमा एक महिनाभन्दा बढीको भर्ना फी लिन पाइन्न भनेर उहाँले भनिराख्नु भएको छ। तर त्यो लागू भइराखेको छ त, त्यो कसले हेर्ने? त्यो हेर्नका लागि त त्यहाँको शिक्षा समिति सक्रिय हुनु पर्यो। त्यसपछि त तपाईँ हामीले सहयोग गर्ने हो, त्यो सहयोग गर्न हामी तयार छौँ। हामी राज्यमा राम्रो होस् भन्ने चाहना राखेका छौँ। अझै पनि हामी सकारात्मक परिवर्तनको लागि दलहरूलाई दबाब दिइराखेका छौँ।
तर पुराना नयाँ एकै ड्याङ्का भयो अहिले
होइन, पुराना नयाँ भन्दा अब नयाँले जानेन या पुरानो जस्तो भयो, स्थिति त्यही हो।
होइन? अहिलेको स्थिति नि, अहिलेको स्थिति नयाँ भर्सेस नयाँ हो कि पुरानो भर्सेस नयाँ हो कि पुरानो नयाँ एकतिर अनि त्यो एउटा चाहिँ विचार नमिले अर्को भएको हो कि यो अलिकति कस्तो, यो कस्तो अमूर्त जस्तो देखिँदैन?
जनताले न्याय पाइराखेको छ। होइन, पुरानाहरूका बिचमा त सिक्वेन्स मिलिराखेको थियो, एउटा नयाँ पात्र आएको हुनाले अहिले यो केही कुरा आइराखेको सिक्वेन्स नमिल्या हो।
सिक्वेन्स नमिले मात्रै हो।
र राष्ट्रिय स्वतन्त्र पार्टीले त भनेर गएको छ नि, हामी डेलिभरी दिन सकेनौँ भने हामी फर्केर आउँछौँ। त्यस कारण अब ढिलो भइसक्यो। हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामी अल्मल्यौँ भन्नलाई उसलाई छुट छैन के, किन भन्दा ऊ त परिवर्तनको सम्भाग हो र त्यो दललाई चाहिँ के छ भने तिमी विपक्षीको बेन्चमा बस, खबरदारी गर यिनीहरूका विरुद्ध भनेर जनताले पठाएको, हाम्रो त सरकारमा नजाऊ,
भनेको आर्जुको फाइल गिरिबन्धुको खोल्छौँ भन्ने होइन, खोलिहाल्ने हो।
खोलिहाल्ने। अब अहिले त गृहमन्त्री भनेको त कारवाही गर्ने निकाय हो नि, कार्यान्वयन गर्ने निकाय हो नि त। सरकार भनेको त अहिले रवि लामिछाने हो के। अहिले देशले के हेरेको छ भन्दाखेरि आज किन चितवनको जनताले उहाँलाई अँगालो मारी मारी हेर्नुहोस् त दुई दुईपल्ट चुनाव जितेका छन्, किन जिताए होइन? अगाडि राजनीतिक दलहरूले त उहाँलाई फसाएकै हो नि, एकचोटि त सिद्ध्याइदिनै खोजेको हो।
हो।
र अस्ति पनि गृहमन्त्रीले स्वयं 40 मिनटको आफ्नो मन्तव्यमा के भन्नुभयो भने म जिरोबाट फेरि उठेको हुँ र अब मैले गल्ती गर्दिनँ भनेर बोलिसक्नु भएको छ। त्यसकारण उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धताले जनतालाई न्याय गर्न सक्छ कि सक्दैन, देशलाई न्याय गर्न सक्छ कि सक्दैन, अब हामीले समीक्षा गर्ने त्यो। तर यो व्यवस्था, यो प्रणाली अब चल्दैन। यसलाई निष्कर्षमा पुरेर अब नवीन समझदारी गर्नका लागि त्यो पहल राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ।
यो गठबन्धन
राजासहितको प्रजातन्त्रको पहल राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ। त्यो गर्यो भने यो पार्टीले फेरि देश बोक्न सक्छ। विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर जुन थियो नि हाम्रो पहिचान, त्यो त 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ हाम्रो नेपाल।
उसले त आफू गणतन्त्रवादी हुँ भनेर प्रश्न पारिसकेको छ नि।
ए बाबा, गणतन्त्रवादी बन्नुहोस्, तर हिन्दू राष्ट्र र राजतन्त्र नभइकन देशले निकास पाउँछ? आज यो दुर्घटना किन आइराखेको छ राजनीतिमा? मियो नभएर हो नि। अहिले
मियो म भन्छु भन्छ नि त रवि लामिछाने,
त्यो बन्न सक्नुहुन्न। उहाँलाई त हामीले फेरि पनि भनिराखेका छौँ, उहाँ बडा सजग र सक्रिय हुन सक्नु भएन भने फेरि पनि फसाइन्छ के। उहाँको
भनेको जेल हाल्छन् फेरि उहाँलाई,
पार्टी त फेरि पनि 21 सिटमा छ नि। त्यस कारण उहाँलाई के छ भने तपाईँ सबभन्दा ठुलो दल बन्ने प्रयत्न गर्नुहोस्, 1 नम्बर पार्टी बन्नुहोस्, त्यसपछि तपाईँको स्पिडमा सुधार होला। अब अहिले तपाईँले त्यो स्पिडमा सुधार गर्छु भन्नुभयो भने गाह्रो छ, तपाईँलाई फसाउँछ।
फसाउँछ भनेको जेल हाल्छन्।
सचेत हुनु पर्यो होइन। जेल हाल्छ नि त, नभनिहालौँ, किन भन्दा अब गृहमन्त्रीलाई जेल हाल्न चाहिँ गाह्रो छ है, जनता उहाँको समर्थनमा छ
भनेको हिजोको जस्तो सहज चाहिँ देखिँदैन।
छैन। बरु गृहमन्त्रीले अब पुराना पार्टीका केही भ्रष्टाचारी नेताहरूलाई जेल हाल्यो भने अझै लोकप्रिय हुन सक्छन्। त्यो अभ्यास गर्नु
अब यो अर्को नि, अब केही भन्नाले उनले जुन जुन फाइलको कुरा गर्छन् नि त्यसमा गिरिबन्धुको कुरा त फेरि कम आइरहेको छ, यसले त फेरि उनलाई नै घाटा गर्ला नि त।
होइन। यसमा के छ भन्दाखेरि अदालतले फैसला गरिसकेको छ, अब त कार्यान्वयनको पाटोमा कसरी लाने भन्ने कुरा मात्रै हो नि। र त्यो पाटोमा लानलाई त फेरि पनि भूमिका गृहमन्त्रीकै हुन्छ कि। र उहाँले 40 मिनटमा उहाँले जस्तो केही गम्भीर कुराहरू पनि उठाउनु भएको छ।
उनी कोही कति पानीमा छन् भन्ने पनि देखाउला नि यसले।
एउटा सांसदले सूचना बेचिराखेको छ भनेर काङ्ग्रेस आइसक्यो र काङ्ग्रेसले के पनि भन्यो भने काङ्ग्रेसले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो।
प्रमाणित गर भनेर काङ्ग्रेस आइसकेको छ। के
म काङ्ग्रेसका ती नेतालाई, बद्री पाण्डेजी एउटा युवा नेता हो त्यो सांसद, उहाँ सांसदलाई म सम्मानपूर्वक के भन्छु भन्दाखेरि गलताएर निकाल्छौँ भन्ने कुरा होइन कि। हाम्रो सांसद भए पनि गलताएर, ए बा हाम्रो सांसद भए हामी बर्खास्त गर्छौँ भन्ने हुन्छ, तर गृहमन्त्रीजीले त्यो पुष्टि गर्न सक्नु भएन भने हामी तपाईँको राजीनामा माग्छौँ भनेर भन्नु पऱ्यो कि। तपाईँलाई गलताएर निकाल्छौँ भन्दा हामी कुन संस्कार र कुन पद्धतिमा गइराखेका छौँ कि।
प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने भनिसक्यो।
हामी सदनभित्र ढुङ्गा हान्छौँ भनेर भन्नु प्र्याक्टिकल हुन्छ? हुँदैन। त्यस कारण हामी सच्यौँ र त्यो कुरा जुन दावी गर्नुभएको छ गृहमन्त्रीजीले, त्यो दावी पुष्टि गर्ने काम चाहिँ फेरि पनि गृहमन्त्रीको जिम्मामा छ। त्यो पुष्टि गर्न सक्नु भएन भने उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ।
माफी माग्नु पर्यो।
हामी एकदम जिम्मेवारपूर्वकले कुरा गर्छौँ। रवि लामिछानेमाथि पनि अन्याय हुनुहुन्न, एउटा नयाँ पात्र राजनीतिमा आयो भनेर सधैँ रवि लामिछानेलाई निषेध गर्ने त, सधैँ रवि लामिछानेका राजीनामा माग्ने त, अनि सधैँ रवि लामिछानेका पछाडि संसदीय छानबिन समितिको एउटा चाहिँ हौवा पिटिराख्ने, त्यो गलत हो। त्यो अभ्यास नगरौँ, त्यो अभ्यासमा नजाउँ। काङ्ग्रेस अझै पनि देशको सबैभन्दा ठुलो दल हो र काङ्ग्रेस एउटा प्रजातन्त्रवादी दल हो। त्यसकारण त्यो बिपीको लिगासीलाई बोकोस् काङ्ग्रेसले, देश बोकोस्, जनता बोकोस् भनेर हामीले भनिराखेका छौँ।
अर्को कुरा नि, अब विपक्षीहरूको एक किसिमको मोर्चाबन्दी देखिन्छ होइन, जसरी सत्ता पक्षको मोर्चाबन्दी छ, विपक्षीको पनि मोर्चाबन्दी छ। अघि मैले भने यसमा अब ध्रुवीकरण भएर के अरू तत्त्वहरू थपिएका छन्, मुद्दाहरू थपिएका छन्, जस्तो सूचना बेच्ने कुराको ग्यारेन्टी, यो चाहिँ दुधको दुध पानीको पानी गर्नु पर्यो भन्ने मुद्दा थपिएको छ। सहकारी अब चाहिँ कसैलाई भन्ने हुँदैन भन्ने कुरा, सहकारीलाई न्यायको विषयलाई अझ सशक्त बनाउने कुरा गरेको छ। त्यसै गरेर मिडियामाथिको आक्रमण भन्ने अर्को मुद्दा काङ्ग्रेसले गरिरहेको छ। मोर्चाबन्दी त बलियो छ नि विपक्षीको, होइन र?
होइन, यो के छ भने विपक्षीले पनि बुझेको छैन, हेर्नुहोस्, अल्मलिएको छ विपक्षी, कुन मुद्दा उठाउने भन्दा अल्मलिएको छ।
अह अह
त्यही भएर त आज संसदमा चाहिँ विपक्षीले दबाब बलियो गर्न सकेन।
अह
विपक्षीको दबाबको बावजुद संसद पेलेर चलाउने जुन काम भयो नि, यदि विपक्षी लोकप्रिय भएको त अहिले देशमा तोडफोड सोडफोड सबै हुन्थ्यो नि त, भारतमा जस्तो हुनुपर्ने, देश ठप्प हुनुपर्ने, किन ठप्प भइराखेको छैन भन्दा काङ्ग्रेसले म असल काम गर्छु भनेर स्थापित हुन सकेको छैन नि।
अह अह
त्यस कारण हामीले काङ्ग्रेसलाई असल काम गर भनेको हो, तर यसरी पेलेर पनि संसद चल्दैन कि कति दिन चलाउने त भन्दा यो चल्दैन।
तर संसदीय गरिमा त घटाइरहेको छ नि सभामुखको कार्यक्रम यहाँ इत्यादि।
र बिना द्वन्द्व, अब देश द्वन्द्वतर्फ जाँदैछ, देशको सबैभन्दा ठुलो दल सडकमा आइसक्यो नि, त्यसकारण त्यसलाई सम्बोधन गर्ने फेरि पनि काम कसको भन्दा सरकारको, र संसद चलाउने सुचारू गर्ने फेरि पनि भूमिका चाहिँ सभामुखले गर्नै पर्छ।
ठुलो दल सडकमा आउनुलाई कसरी हेर्ने? ठ्याक्कै हेर्दा तपाईँले भने जस्तो दुर्घटनाको रूपमा हेर्ने कि अब चाहिँ सत्ता दल चाहिँ अध्यादेशबाटै पनि चाहिँ देश चलाउने किसिमले अगाडि बढ्यो भनेर हेर्ने कि, अथवा चाहिँ यिनीहरूको भिडन्त त अन्ततोगत हो, कहीँ गएर कहीँ गएर संसद विघटनतर्फ अघि बढ्छ है भन्ने खालको जुन विश्लेषण भइरहेछ त्यसरी हेर्ने कि कसरी हेर्ने?
होइन, संसद त विघटन हुन्छ हुन्छ, यो प्रणालीमा संसद चल्नै सक्दैन। मार्शल लाएर कहिलेसम्म चलाउने के, यो चल्न सक्दैन र यो संसद चल्न सक्दैन, यो संसदले निकास दिन सक्दैन भनेर
प्रचण्ड त्यसको लागि तयार हुन्छन्?
त्यो त तयार हुनु पऱ्यो नि। हेर्नु, समयअनुसार चल्ने नेता न डाइनामिक नेता भनेर भनिन्छ
तर हिजो त्यही संसद विघटन गर्यो भनेर ओलीलाई छोड्ने, उनको पार्टी टुक्राइदिने शक्ति आज आफ्नो हातबाट संसद विघटन हुने स्थिति आयो भने काङ्ग्रेस बोक्लान्, नयाँ समीकरणको खोजी गर्लान्, अथवा आफूले चाहिँ तिलाञ्जली देलान् नि त, के गर्लान्?
होइन। आफ्नो सत्ता लम्ब्याउनलाई त लाग्छन् प्रचण्ड, हेर्नुहोस्, किन भन्दा जनयुद्ध लडेर आएका हुन्, जनयुद्धको 40वटा मागमध्ये एउटा माग पनि पुरा भएको छैन कि होइन, होइन। त्यस कारण मुद्दामा अहिले नेकपा माओवादी छैन, सङ्गठनमा पनि नेकपा माओवादी अत्यन्तै कमजोर छ। अहिले प्रचण्डको लोकप्रियता या प्रचण्डको ढाँटछलले जे गरेर हुन्छ, प्रचण्डले अझै पनि केही गर्न सक्छन् भनेर हामीले सकारात्मक रूपमा लिएका छौँ कि प्रचण्डले केही गर्न सकेनन् तर अब त गर प्रचण्ड भनेर भनिराखेका छौँ। किन भन्दा यो प्रणाली प्रधानमन्त्रीको प्रणाली हो र प्रधानमन्त्रीले नवीन समझदारी गर्ने दिशामा अगाडि बढे र राजासँग 63 साल वैशाख 11 गते भएको जुन 5 बुँदे सम्झौता हो नि, त्यो सम्झौतामा इमान्दारीपूर्वक देशलाई फर्काउन सके भने फेरि पनि 47को संविधानमा टेक्न पाइयो नि। अब यो संविधानले त देशलाई निकास दिँदैन हेर्नुहोस्, बहुमतको सरकारै बन्न सक्दैन हेर्नुहोस्।
प्रचण्डले राजा स्वीकार्छन् भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, प्रचण्डले भन्दा पनि देशले स्वीकार गर्नुपर्छ हेर्नुहोस्। देशलाई दुर्घटनाबाट जोगाउनका लागि त मैले स्वीकार गर्छु कि गर्दिनँ प्रचण्डलाई ठुलो कुरो भएन, प्रचण्डले राजालाई स्वीकार गर्छन् कि गर्दैनन् त्यो टिप्पणीको विषय बनाउनु हुँदैन। तर के गर्दा निकास निक्लिन्छ त?
स्वीकारेनन् भने के हुन्छ त?
स्वीकार्नुपर्छ, स्वीकारेन भने देश दुर्घटनातर्फ जान्छ, त्यो दुर्घटनाको जिम्मा प्रचण्डले लिनुपर्छ।
के हो दुर्घटना भनेको?
दुर्घटना भनेको देश फेरि द्वन्द्वमा जान्छ, यो सम्हालिनेवाला छैन।
भनेको के बन्दुक लिएर काङ्ग्रेस जङ्गल पस्छ?
होइन, अब काङ्ग्रेस सडकमा आइसकेपछि र यो सहकारीबाट पीडित जनता त अक्रान्त छन् नि, काङ्ग्रेसले नेतृत्व गरिसकेपछि जनता त झुकिन्छ नि। अनि त्यस बेलामा र त्यो आन्दोलनलाई दमनतर्फ सरकार गयो भने बन्दुक पनि उठ्न सक्छ, आगलागी पनि हुनसक्छ, मान्छेले एउटा मान्छेले अर्को मान्छेलाई मार्ने पिट्ने पनि हुनसक्छ, त्यसले निकास दिँदैन। र सबभन्दा ठुलो दल सडकमा जाने भनेको अहिलेको व्यवस्थाको दुर्भाग्य पनि हो। यो त संसदभित्र बसेर यसले त अगुवाई गर्न सक्नु पर्थ्यो नि, या प्रतिपक्षीमा बसेर पनि यसले त अगुवाई गर्न सक्नु पर्थ्यो नि भन्दा यो त यो प्रणालीबाट यो भागिसक्यो।
तर आजको दिनमा
किन भन्दा यसले अब निकास देखेन र जनताबाट नलखेटिनका लागि यो भूमिकामा, सडकमा जाने भूमिकामा अहिले काङ्ग्रेस उत्रिया हो। र यसले चाहिँ के छ भन्दा काङ्ग्रेसलाई काङ्ग्रेस बनाउन त सक्छ, तर गलत मुद्दा उठायो भने काङ्ग्रेस फेरि इतिहासबाट मेटिन सक्छ। कि काङ्ग्रेस इतिहासबाट नमेटियोस्, हामी फेरि पनि शुभकामना दिन्छौँ, यो पुरानो दल हो, प्रजातन्त्रवादी दल हो। त्यस कारण हामी के आशा राख्छौँ भने बीपीले भनेको राष्ट्रिय मेलमिलापको नीति र बीपीले भनेको राजासहितको प्रजातन्त्र, विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन पुराना पहिचानहरू छन्, जुन पहिचानले देशलाई अगाडि बढाउन सक्छ, समृद्धि र विकासको बाटोमा लान सक्छ, त्यो बाटोमा जाने कामको अगुवाई काङ्ग्रेसले गरोस् न।
हिन्दू शब्द, हिन्दू राष्ट्र भन्ने उच्चारण गर्नाले गठबन्धन फुट्यो, अहिले प्रतिपक्षमा गएर तिल मिलाइरहेको छ र सत्तापक्ष पेलेर अगाडि बढिरहेछ।
काङ्ग्रेसको
अनि सत्तापक्ष भन्छ युवाको जोस र पुरानाको अनुभव हामीसँग छ। अब त्यही काङ्ग्रेसको चाहिँ माथि प्रतिप्रहार गर्ने 9-10 जना सांसदको लिस्टै तयार छ भनिन्छ। आज काङ्ग्रेसले मुद्दा हामीले बोक्यौँ भन्ने खालको मुद्दा उठायो भनेर प्रश्न गरेको मिडियाका मान्छे जेल पर्छन्। राजै बोक्यो भने के होला काङ्ग्रेसको हालत?
हेर्नुहोस्, मिडियाका मान्छे जेल पर्ने भन्ने कुरा राम्रो होइन। हामी पनि मिडियालाई सम्मान गर्छौँ प्रजातन्त्रमा, तर मिडियालाई सम्मान गर्दा नागरिक अन्यायमा पर्ने त भन्दा नागरिक त दिन धाडै मारिएको छ नि यहाँ। अस्ति हेर्नुहोस् त, एउटा व्यापारी आगो लाएर मऱ्यो नि, त्यो आगो लाएर मर्दा कुन मिडियाले आवाज उठायो कि? मिडिया नागरिकप्रति जिम्मेवार बन्नु पर्दैन। तर आज एउटा मिडिया संस्थाको अध्यक्ष पक्राउ पर्दा त्यहाँ राजनीतिक प्रतिशोध पनि भनियो, मिडियामाथिको हमला पनि भनियो, लोकतन्त्रमाथिको हमला पनि भनियो। ठिक छ, जायज छ, त्यो वर्गीय हितका लागि आवाज उठाउनुपर्छ मिडियाहरूले, तर उहाँहरूले उठाइराखेको आवाज सही छ कि गलत छ? अनि हिजो बालकुमारी काण्डमा नागरिक मारिए नि, सार्वभौम सत्ता सम्पन्न नागरिक होइन, लोकतन्त्र तिनका लागि पनि आएको होइन, तिनका बाआमाले पनि लोकतन्त्रको लागि आन्दोलन गरेका थिएन, तिनका बारेमा किन कोही बोलेन? अनि त्यसकारण यसलाई लोकतन्त्र मान्ने, त्यसकारण हामी यसलाई लोकतन्त्र मान्दैनौँ कि जनताले न्याय नपाउने लोकतन्त्रका विरुद्धमा अब नारा लाग्न सक्छ कि?
विकल्प तयार भइसकेको छैन आजको दिनमा।
त्यो त विकल्प तयार भइसक्यो। भारतीय मिडियाहरूले नै भने नि, दुर्गा प्रसाईजीको एउटा आन्दोलन हेर्नुहोस्, लाख 1.5 लाख मान्छे जम्मा भयो बल्खुमा, डरायो सरकार, माइती घरमा उपस्थित हुनै दिएन। हेर्नुहोस्, आफू चाहिँ माइती घरमा म यहाँ छु भनेर पलेटी मारेर बस्ने 100-150 जना मान्छे लिएर गएर, अनि त्यहाँ एकजनाले 1-1.5 लाख रुपियाँ, 1.5 लाख जनता जम्मा पारे एउटा व्यवसायीले, उनलाई चाहिँ निषेध गरिदिने। अनि त्यही भएर त त्यो जुलुसमा के भयो भन्दाखेरि लोकतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, राजा जिन्दाबाद भन्ने नारा लाग्यो भनेर त मैले भने होइन नि, भारतीय मिडियाले भने हो। त्यसलाई त्यो मिडियालाई मुख थुन्न सक्छ हाम्रो सरकारले? त्यो यथार्थ हो नि। र अहिले हामी त्यही यथार्थ धरातलमा छौँ। त्यसकारण दलहरू सच्चिने, हामी बहुदलीय प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी अहिलेका दलहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ र जनतालाई न्याय दिनका लागि र देशलाई निकास दिनका लागि हिजो हामीबाट गल्ती भयो, तपाईँहरूबाट गल्ती भयो, अब सच्याउँ न त भनेर भनेको छ। योभन्दा राम्रो निकास के हुनसक्छ? हामी त बुद्धका अनुयायी हौँ नि त। र विश्वको राजनीतिक मानचित्रमा पनि एउटा उदाहरण दिउँ न, शान्तिपूर्ण निकास निकाल्यो है नेपालले, एउटा प्रजातान्त्रिक अभ्यास गर्यो है भनेर नेपालले अमर हुनुपर्छ नि।
अब सचिने भनेका
त्यो अमर हुने कुराको फेरि पनि मैले प्रचण्डलाई भनिरहेको, उहाँ डाइनामिक हुनुहुन्छ, कहिलेकाहीँ बुद्धि बिगार्नुहुन्छ, तर डाइनामिक नेतृत्वले यदि मुलुकलाई सच्याउन चाह्यो भने अहिले पनि प्रचण्डले सच्याउन सक्छन्। हामी अझै पनि प्रचण्डलाई सकारात्मक रूपमा हेरिराखेका छौँ। त्यो सद्बुद्धि पशुपतिनाथले, बौद्धनाथले प्रचण्डलाई प्रदान गरून् भनेर हामी भनिराखेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। त्यसो भए अब ठुला दलहरूको बढ्दो दरार, कम्युनिस्टहरू एक हुन्जेलसम्म काङ्ग्रेसको हालत हुने स्थिति र विशेषतः नयाँ भनेकाहरू पनि पुरानै दलको एउटा विशेष एउटा दल अमुक दलको इसारामा चल्ने स्थिति, यो सम्पूर्ण रूपमा हेर्दै गर्दा ठुला दलहरू एक हुन सक्ने स्थिति भएन। प्रचण्ड निर्णायक बने। अब मिसन 84 का लागि प्रयोग गर्ने भनेर ओलीको कुरा छ यो सरकार। त्यसो हुँदाखेरि अब धेरै मुद्दाहरू छन् जो सङ्घीयता कार्यान्वयनका लागि लानुपर्ने विषयहरू अथवा कानुन निर्माणका कुराहरू छन्, टिआरसीका विषयहरू छन्, त्यसमा फेरि काङ्ग्रेस काहीँ न काहीँ बोक्नुपर्ने अवस्था छ। कसरी अघि बढ्छ त यिनीहरू, कस्तो अवस्था देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब दलहरूका बिचमा
मैले ठ्याक्कै भन्न खोजेको समीकरण परिवर्तनको सम्भावित खेल हामीले अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्न खोजेको?
होइन, त्यसले पनि निकास निकाल्दैन, परिवर्तन हुन सक्छ, तर त्यसले के छ भने देशलाई अल्मल्याउँछ, अल्मल्याउने मात्रै हो, निकास निकाल्दैन। त्यसकारण हामी के छ भने पर्मानेन्ट निकासको लागि र हामी सच्चिने ठाउँमा छौँ। अहिले हामी डिलमा छौँ, झरिसकेका छैनौँ। त्यहाँ हामी सच्चिनका लागि नवीन समझदारी गरौँ भनेर भने। अब नवीन समझदारीमा त कसैले कसैलाई निषेध गर्ने होइन, राजा पनि निषेध हुँदैन, जनता पनि निषेध हुँदैन, दल पनि निषेध हुँदैन, दलको नेतृत्व पनि निषेध गरिँदैन। सबै मिलाउँ त, त्यसले देशलाई निकास दिन सक्छ नि। त्यसकारण त हामीले के भनिराखेका छौँ भने दलहरूबाट गल्ती भयो होला नि, तर हामीले दलको गल्ती अहिले औँलाइराखेका छैनौँ। किन भन्दा त्यो औँल्याउन थाल्यौँ र एकले अर्कालाई आक्षेप लगाएर कारवाहीका पाटामा हामी आक्रामक रूपमा अगाडि गयौँ भने देशले निकास पाउँदैन। त्यसकारण हामीले चाहिँ देशलाई निकास दियौँ, त्यसपछि भ्रष्टाचारका बारेमा छलफल गर्न कारवाही गर्न त हामी स्वतन्त्र छ नि, भ्रष्टाचारको प्रमाण त कहिले पनि लुक्दैन नि, त्यस बेलामा कारवाही गरौँला। काङ्ग्रेसले गरेको छ भने पनि त्यसमा कारवाही हुन्छ, एमाले गरेको छ भने कारवाही हुन्छ।
तिनवटा दल मिले भने त सिन्डिकेट गरेर देश खायो भन्दै गर्दा सम्पूर्ण शक्ति एक ठाउँमा उभिएको अवस्थालाई कसरी हेर्नु?
होइन, त्यो त त्यो हिजो उहाँहरू मिलेको त मुलुक लुट्नका लागि हो। अहिले हेर्नुहोस् त, दलका नेताहरू जति धनी कोही छ त? जनता त गरिब भयो नि, जनता त भात खान नसक्ने भइसक्यो। हामीले देखेको होइन कोभिडमा लाखौँ हाम्रा नेपाली जनताहरूलाई लाखौँ दाताहरूले भात खुवाएको होइन, तपाईँहरू नै लाग्नुभयो भात खुवाउन, सरकारले भात खुवाएर एक दिन एक छाक भात खुवायो जनतालाई सरकारले, अनि यो सरकार लोकतान्त्रिक हुन्छ। त्यस कारण हामीले के भनिराखेको भने तिमीले लोकतन्त्रको ढाङ नपिट, अब सकेनौ सङ्घीयता पनि फालिदेऊ र अब एउटा सहमति गर जो देश, जनता र राजाप्रति, हिन्दू राष्ट्रप्रति जिम्मेवार बनोस्। त्यसले के छ भने दलको नेतृत्व साँच्चै देशप्रति इमान्दार छ है, दलको नेतृत्व साँच्चै नेपाली जनताप्रति इमान्दार छ है, दलको नेतृत्व साँच्चै नेपालप्रति इमान्दार छ है भनेर अझै पनि परिभाषित गर्ने ठाउँ छ, अझै पनि बच्ने ठाउँ छ। त्यो बाँचौँ देश बचाउँ भनेर अहिलेको क्षणमा हामीले राष्ट्रिय मेलमिलापको नीति, फेरि म बीपीलाई, श्रद्धेय बीपीलाई म सम्झन चाहन्छु, त्यही नीतिमा हामी अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन। त्यसको विकल्पमा गयो भने द्वन्द्व हुन्छ, द्वन्द्वलाई कसैले नियन्त्रण गर्नेवाला छैन र द्वन्द्वले समाधान पनि निकाल्नेवाला छैन। त्यसकारण शान्ति
र बाटो पनि त्यही हुँदै तय हुँदैछ अहिलेको स्थितिमा।
हो, अहिले त्यतातर्फ गइराखेको छ, त्यसलाई रोकौँ भनेर त हामीले बिल्कुल सकारात्मक रूपमा दलको नेतृत्वलाई आग्रह गरिराखेका छौँ, अनुनय विनय गरिराखेका छौँ। यो हाम्रा लागि होइन नि। अहिले यो दलहरू सफल भएर चल्दा मलाई मान्य मन्त्री बन्ने रहर भएको भए ल हुन्छ यिनीहरूलाई मिलाइदिउँ भनेर भन्थ्यौँ कि, तर उहाँहरू मिल्दा पनि देशले निकास पाउँदैन। त्यसकारण नवीन समझदारी गरौँ र राष्ट्रिय मेलमिलापको नीतिका साथ हामी अगाडि बढौँ, देशलाई निकास दिउँ भनेर भनिराखेका छौँ। र लोकतन्त्र जनताप्रति जिम्मेवार होस्, जनताबाट टाढा नभागोस्, जनताले रोजगारी दिनका लागि परीक्षा दिन पाऊँ भन्दा गोली हान्ने व्यवस्था जाओस्, हाम्रो भनाइ त्यति मात्रै।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।